सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शरीरमाद्यं खलु धर्मसाधनं, प्राणायाम परं तपः, योग ध्यानमायक्यं समाधि मुख्य स्थिति। ॐ असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ मातृदेवो भव, ॐ पितृदेवो भव, ॐ आचार्य देवो भवं भवतु। सर्वमङ्गलं सर्वमङ्गलं सर्वमङ्गलम्। ॐ विश्वानि देव सवितुर्दुरितानि पराशुभ एदभद्रतन्नाशुभ। ॐ भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मानिस जन्मन्छन् र मानिसले जन्मेको जुन कर्म लिएर आएका छन्, सकारात्मक सोच भावना कर्मप्रति मन दिलाउँदैन। हामी त भगवानको नाटकका पात्र मात्र हौँ। आखिरमा हामी मरेर के लान्छौँ र? भगवानले कहिलेसम्म हामीलाई नाटकको पात्र रूपी अभिनय दिएको छ, तहिलेसम्म मात्रै हामी यो नाटकको पात्र रूपी अभिनय निभाउने अभिभार पाएका छौँ। त भगवानले त हामीलाई भन्नुहुन्छ, तिमीहरू जहिले पनि सत्कर्म गर, आध्यात्मिक चिन्तनशील बन, धार्मिक कर्म गर, हरेक हरेक प्राणीको उपकार गर, वनस्पतिलाई हरेक क्षण हरित संरक्षण गर आदि इत्यादि भन्नुहुन्छ। तर हामी त्योप्रति मन हाम्रो कहिल्यै जाँदैन। हामी त के गर्छौँ? हामी त सबै थोक लिएर जान्छौँ, सँगै लान्छौँ, सँगै नै हुन्छ, मरेर पनि हामी लान्छौँ भनेर दृढ गढ विचारमा बस्छौँ र घमण्ड गर्छौँ, रिस गर्छौँ, राग गर्छौँ। अनि रिस राग कपट छल डाह ईर्ष्या र घमण्डको पोको बन्छौँ। आखिरमा हामी यो नगरौँ। आखिरमा हामी मरेरै नै के नै लान्छौँ?